अगाडि सरेर म गर्छु भन्ने मान्छेले गरेको यस्तो धेरै।
काम यहाँ छेउछेउमा हेर्न सक्नुहुन्छ, भव्य श्रमदान भइरहेको छ। यहाँ मेयर साहब देख्न सक्नुहुन्छ, आदरणीय दर्शकवृन्द, हाम्रो मेयर हर्क साम्पाङज्यू, देशभक्ति मेयरज्यू। आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हेर्नुभएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यतिखेर हामी धरान 15 र धरान 5 जोडिने सेउती पुल अथवा बगरकोट पुल मुनि हामी मेयर हर्क साम्पाङज्यू, श्रमदाताज्यू, स्थानीयवासीहरू भव्य रूपमा श्रमदान भइरहेको छ। आदरणीय दर्शकवृन्द, तपाईँले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यतिखेर धरान बगरकोट मुनितिर यहाँ हेर्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्द, यहाँ जालीहरू बुन्दै गरेको हामी दृश्यमा देख्न सक्छौँ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी धरान बगरकोट पुल मुनि यो गुम्बा छेउको खोलामा रहेको छ। मेयर हर्क साम्पाङज्यू, श्रमदाताज्यूहरू, त्यसै गरी स्थानीयवासी थुप्रै आउनुभएको छ। आदरणीय दर्शकवृन्द।
ल नमस्ते, म बाङदे लेम्के। हाम्रो श्रमपिता ज्यूको श्रम अभियन्ता पनि र भानुचोक सरसफाइ अभियानको संयोजक को तर्फबाट आज चाहिँ हाम्रो यो धरान 15 बगरकोटको जुन पारी 5 र 15लाई जोड्ने जुन बगरकोटको पुल छ, पक्की पुल, पक्की पुलदेखि समथिङ तलतिर तपाईँको अलिकति तलतिर मात्रै यहाँ आनी गुम्बा छ। आनी गुम्बाको यो जुन अलिकति पूर्वपट्टि चाहिँ खोला छ, यो खोला चाहिँ तपाईँको सेउती भन्छ। त्यो सेउतीले चाहिँ तपाईँको अहिले अब बर्खामा माथिको फोहोरले हानेर भित्ता खोलेर चाहिँ अब आनी गुम्बालाई चाहिँ क्षति पुऱ्याउँछ भनेर चाहिँ हाम्रो मेयर साहबले चाहिँ हेर्नुभएछ, यहाँनिर अवलोकन गर्नुभएछ। अनि गुम्बालाई त जोगाउनुपर्छ। एउटा यो गुम्बा भन्ने कुरो के हो भने सबैको आस्थाको एउटा केन्द्रबिन्दु पनि हो र यसलाई एउटा संवेदनशील पनि मानिन्छ। र त्यो गुम्बालाई चाहिँ क्षति पुग्छ कि पुग्छ होइन, पुग्छ नै आवश्यक त्यहाँ। त्यसै कारणले गर्दाखेरि चाहिँ आज बिहिबारको दिन चाहिँ हाम्रो मेयर साहबले चाहिँ विकास प्रेमी जनताहरूलाई चाहिँ तपाईँहरूले आउनु पर्यो, जबरजस्ती चाहिँ भन्नुभएको होइन। उहाँले चाहिँ यदि सहयोग गर्नु चाहने हुनेहरू चाहिँ आउनुहोला भनेर चाहिँ उहाँले चाहिँ एउटा भन्नुभएको थियो। र अहिले चाहिँ विशाल रूपमा त्यहाँ उपस्थित सेउती खोलामा भइरहेको छ। उहाँहरूले पनि आएर चाहिँ के भन्नुहुँदैछ भनेदेखि आस्थाको एउटा केन्द्र हो, सबैले एउटा मान्ने यो धरोहर एउटा ऊ पनि हो। त्यसै कारणले हामीले यसलाई जोगाउनुको लागि हामी श्रमदानमा जानुपर्छ भनेर अहिले यहाँ भनि पनि रहेको छ। उहाँहरू चाहिँ आएर यसरी अहिले यो ग्याबिङवाला यहाँ जाली पनि यहाँ अहिले यहाँ बुन्ने काम भइरहेको छ। त्यो जाली लगेर चाहिँ मुनि त्यहाँनिर ढुङ्गा राखेर त्यो वाल राखेर बाँधेर चाहिँ यसलाई बचाउने सुरक्षाको निम्ति चाहिँ यहाँ अहिले लागि परिरहेको छ। यसरी नै हामीले जति जति श्रमदानहरू गरिराखेका छौँ, एउटा विकास मात्रै नभएर यो एउटा जमिन, जुन जमिन खोदाल्ने बर्खामा के अरे खोल्चा खोलाहरूले गर्छ, त्यसलाई चाहिँ बचाउनको निम्ति जमिन बचाएन भनेदेखि तपाईँको ठाउँ चाहिँ त्यत्तिकै तपाईँको बिग्रिएर जान्छ, त्यहाँ मान्छे बसोबासो गर्दैन, भएको संरचनाहरू बिग्रिन्छ। अनि त्योभन्दा अगुवाई नै अघि नै हामीले जोगाउनु पर्छ भन्ने हिसाबले चाहिँ हाम्रो मेयर साहब लागिरहनु भएको छ। र पक्कै पनि हामीले यसरी यो देश बनाउने यो श्रमदान हो। खासमा चाहिँ हामी कुनै पनि ठाउँमा मेयर साहबलाई कसैले पनि यहाँ हाम्रो यस्तो भएको छ भनेर धरान उपमहानगरपालिकाभित्र त्यस्तो ठाउँमा छ भने हाम्रो मेयर साहबले आह्वान गरिसक्नु भएको छ। त्यो चाहिँ मलाई तपाईँले फोन गरेर भन्नुहोला, कन्ट्याक्ट गर्नुहोला भनेर भनिसक्नु भएको छ। अब नगरको पिता हो, एउटा बाउ भइसकेपछि छोराछोरीहरूले कहाँनिर के कामहरू बिग्रिएको छ छोराछोरीले भन्छ भन्दाखेरि त्यो ठाउँमा चाहिँ एउटा पिता बाउ भएको नाताले, अभिभावक भएको नाताले चाहिँ त्यो ठाउँमा गएर चाहिँ तत्काल गएर के अरे त्यहाँ निरीक्षण गरेर त्यहाँ सेभ गर्नुपर्छ पर्दैन भन्ने अवलोकन भइसकेपछि पक्कै पनि हाम्रो मेयर साहबले गरिरहनु भएको छ। जस्तै पहिला यहाँ पुलमा भयो, त्यो अगाडि पर भोटे पुल भयो, उता सर्दु पुल पारी भयो, अनि त्यहाँदेखि मसानेमा भयो, त्यहाँदेखि यहाँ परतिर उसतिर भयो, यसरी विभिन्न ठाउँमा यो अहिले प्राकृतिक प्रकोप, प्राकृतिकलाई छेकेर थुन्न सकिँदैन, तर पनि एउटा दैवले एउटा दिएको एउटा प्राकृतिक एउटा यो हो र प्राकृतिकलाई हामीले कसरी हुन्छ त्यो प्राकृतिकबाट बचाउनुको लागि चाहिँ पक्कै पनि लागि पर्नुपर्छ, कोसिस गर्नुपर्छ। र यो एउटा उदाहरण नेपालमा नेपाललाई बचाउनुपर्छ, बनाउनुपर्छ भन्ने यो एउटा ठुलो एउटा दह्रो उदाहरण हो। हाम्रो मेयर साहबले धरानबाट सुरु गर्नुभएको अहिले विश्व सामु यसको चर्चा परिचर्चा विश्वविख्यात भइसकेको छ। त्यसै कारणले पक्का पनि हामीले राम्रै मान्छेलाई चाहिँ साथ दिनुपर्छ भन्ने यो एउटा दह्रो उदाहरण पनि छ। र हामी मानव भइसकिसकेपछि राम्रो धर्म कर्ममा लाग्नुपर्छ, कसैलाई बिजाउनु हुँदैन। सबैलाई नै हामीले एउटा आफ्नो एउटा सेवाको भावना लिएर चाहिँ उहाँहरूलाई चाहिँ हामीले एउटा आफ्नो सम्झेर उहाँहरूलाई सुरक्षाको निम्ति उहाँहरूको ठाउँ, उहाँ सबैको मठ मन्दिर भयो, अन्य ठाउँहरूलाई बचाउनुपर्छ भनेर चाहिँ म बाङ्देल एमको तर्फबाट भन्न चाहन्छु। र यसरी नै मेयर साहब लाग्नुपर्छ। र आजको यो श्रमदान बृहत रूपमा सेउती बगरैभरि भइरहेको छ र आने गुम्बा बाट पनि उहाँहरूले पनि आएर अहिले यो पानीहरू दिने तर्खर गरिरहनु भएको छ। त्यसलाई चाहिँ म एकछिन यहाँ पर्खेर अहिले तल झारेर फिटेर दिनेहरू।
बाङ्दे सर, त्यसै गरिकन एउटा कुरा सोधिहालौँ है। त्यसै तपाईँ भनेको एकदम क्लियर बोल्ने मान्छे हो।
हजुर,
अब पार्टी पनि गठन हुँदैछ होइन, अब पार्टी चाँडै खोलिँदैछ। अब पार्टी खोलेपछि पक्कै पनि मेयर हर्क साम्पाङज्यू चाहिँ अब प्रतिनिधिको लागि भिड्नुहुन्छ होला होइन। अब धरान उपमहानगरपालिकाको भिड्नको लागि मेयर पद, उपमेयरको पदको लागि त खाली रहन्छ हो। अनि तपाईँको विचारमा चाहिँ बाङ्दे सर ट्याक्कै हृदयमा छातीमा हात राखेर मेयर साहब त प्रतिनिधि गयो, अब स्वतन्त्रबाट चाहिँ मेयर पदको लागि चाहिँ योग्य कर्मठ तपाईँ यता स्वतन्त्रबाट चाहिँ को छ मेयर हर्क साम्पाङज्यूको पार्टीमा चाहिँ उठ्ने लायकको, मेयर पदको लागि चाहिँ लायकको को छ जस्तो लाग्छ मेयर साहब पछाडि यसो देख्दाखेरि, यसो बुझ्दाखेरि होइन सर, हो किन भन्नुहोस् त हजुर यो विषयमा?
अब होइन, त्यो चाहिँ एउटा अवलोकन मात्रै हो है, एउटा।
अवलोकन तपाईँको विचारमा चाहिँ को छ जस्तो लाग्छ?
तर के हो भनेदेखि चाहिँ हामीले चाहिँ अब म चाहिँ यो भनेर अहिले म भन्दिनँ, किनभने हाम्रो पनि एउटा छुट्टै एउटा प्रेस्टिज छ है। धरानलाई बचाउनुपर्छ, धरान बचाउनुपर्छ भन्दा धरानलाई चाहिँ उँभो लाउनुपर्छ भन्ने है।
किन भन्दाखेरि अब मेयर साहब त प्रतिनिधिमा जानुहुन्छ,
हाम्रो यस्तो छ, होइन, हाम्रो यस्तो छ। अहिले हाम्रो तत्कालै हाम्रो हर्क साम्पाङ रेगुलेसन गठनको हामीले प्रक्रियाहरू सबै उहरू भइसकेको छ है। यो चाहिँ हाम्रो के हो भनेदेखि अवश्य पार्टी भनेर सबैले भनिरहेको छ, पार्टी नै हो, तर कसैले जुन अरू पार्टीहरू छ, पार्टीहरू जस्तो त्यस्तो होइन क्या। हाम्रो माथि हामी केन्द्रमा जानुको लागि चाहिँ एउटा सङ्गठन पार्टी चाहिन्छ। त्यसै कारणले त्यसको त्यो प्रक्रिया पुर्याउनुको लागि चाहिँ एउटा गठन हो है।
तर धरानी जनताले चाहिँ के भनिरहेको छ भन्दाखेरि एकचोटि फेरि 84मा मेयर हर्क साम्पाङज्यू नै आफ्नो पार्टीबाट चाहिँ मेयरमा चाहिँ उठ्दा राम्रो भनेर धरान जनताले भनिरहेको छ।
हाम्रो पनि त्यही छ।
त्यही हो हजुर।
हामीले पनि आउने 5 वर्ष चाहिँ मेयर साहबलाई यहीँ धरानमा राखेर धरानमा 5 वर्षमा यति विकास भयो भने अब आउने 5 वर्षमा चाहिँ अझै दोब्बर विकास हुन्छ। त्यहाँदेखि चाहिँ हामीले हाम्रो अब जिल्ला जिल्लामा हाम्रो सङ्गठन तयार भइरहेको छ, त्यहाँबाट पनि तयार गरेर चाहिँ हामी झ्याप्पै त्यहाँदेखि चाहिँ केन्द्रमा जानु भन्ने मेरो एउटा बुझाइ है। तर हामी अहिले त्यो बारेमा छलफल मिटिङ बसिएको चाहिँ छैन है। र जति पनि बाहिर जिल्लाबाट हामीलाई अहिले सङ्गठन विस्तार गर्दै गठन गर्दै हामीलाई मेयर साहबहरूसँग हामीसँग भइसकेको छ भनेदेखि अब त्यसको बृहत एउटा छलफल हुन्छ, मिटिङ हुन्छ। त्यो बापत चाहिँ मेयर साहबले खुल्ला रूपमा सबैलाई खुलस्त रूपमा भनिसक्नुहुन्छ। म चाहिँ एउटा खुल्ला जे छ त्यही सबै सामने ल्याउने बाङ्देल एमके हो। त मैले जे छ त्यही मैले अहिले बोलिरहेको छु। हाम्रो हर्क साम्पाङ रिभोल्युसन अवश्य पार्टी अरूले सम्झेको छ, पार्टी नै सम्झिँदा हुन्छ, तर जुन पार्टीहरूको कार्यनीतिहरू छ, उनीहरूले विस्तार गरेर यताउति गर्ने उनीहरूको नीतिहरू छ, त्यस्तो होइन हाम्रो। हामी चाहिँ केन्द्रमा जानुको लागि चाहिँ प्रक्रिया पुर्याउनको लागि चाहिँ हामीले पार्टी गठन गर्दैछौँ र पक्कै पनि केन्द्रमा गइसकिसकेपछि चाहिँ एउटा पार्टीद्वारा के अरे सङ्गठनद्वारा चाहिँ त्यहाँनिर जाने हो, एक्लै जाने होइन। त्यो एउटा संविधानको एउटा नियम धारा अनुसार पनि त्यो भएको कारणले गर्दाखेरि एउटा सङ्गठन तयार गरेर जाने मात्रै हो। र त्यसरी यदि बाई the way mayor साहब माथि गइहाल्यो भने पनि यहाँ कसलाई उठाउने भन्ने कुरा चाहिँ हाम्रो 4-5 जना बिच चाहिँ हाम्रो यो बृहत बसेर चाहिँ छलफल भए पश्चात मात्र म यो चाहिँ तपाईँहरूलाई नाम दिनेछु।
हस् त।
यो पनि बोले एकछिन। हजुर, खुसी एकदम।
एकैछिन, म त्यो उसलाई अरूमा मिडियामा हाल्नुपर्छ क्या।
त म पुरै बोले तल।
जस एकदम खुसी हुनुहुन्छ हानीज्यू होइन? मेयर साहब श्रमदाताज्यू स्थानीयवासी सबै जानुभएको छ,
हो नि,
हजुर,
के भन्न चाहनुहुन्छ?
मेयर साहबलाई धेरै धेरै धन्यवाद।
हजुर
थुची मुरी मुरी उहाँ चाहिँ बाउ, हाम्रो स्थानीय बाउले यस्तो गर्नुभयो, यो चाहिँ पहिलोचोटि हो मैले थाहा पाएको। यस्तो त यो धेरै बृहत काम हो यो, एकदमै यसरी अगाडि सरेर म गर्छु भन्ने मान्छेले गरेको यस्तो धेरै राम्रो हो यो चाहिँ।
हस् त, धन्यवाद।
यस्तो गर्नुपर्ने धेरै यो चाहिँ है, यो एकदम आमामामा, यो पहिलोचोटि हो यस्तो
खुसी हुनुहुन्छ?
मिडियामा तान्नु क्या, दुई तिनवटा मिडियामा तान्नुपर्छ।
यो अपार कताको म यो खुसीले एकदमै त्यो भइरहेछ, सपना जस्तै भइरहेछ।
हस् त, धन्यवाद।
सबैको मिडियाबाट जाँदाखेरि जय हर्क साम्पाङ भनेर श्रमदान। अनि यस्तो युवाहरूले त सोच्नु सकिसक्यो। अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति मिडियाहरूलाई तानेर यसको विषयमा अलिकति दुई चार शब्द म राखिदिन्छु, मैले राखे जस्तो हुँदैन। आदङ्ग सेवा।
सेवा दाजु, दाजु कस्तो हुँदैछ श्रमदान?
एकदम गजब छ।
आनन्द सुविन यतिखेर हामी ठ्याक्कै भन्दै सन्चो हुनुहुन्छ हजुर? ल यतिखेर हामी ठ्याक्कै धरान 15 हजुर 5 ओहो यो जोडिने यहाँ हामी पुलमा छ। सन्चो हुनुहुन्छ हजुर? कस्तो भएर श्रमदान हजुर? ठिक भएर है हजुर। ल हजुर यस्तो नै बसे है, यहाँ देख्नुहुन्छ माथिबाट भव्य श्रमदान भएर आदरण दर्शकवृन्द।
ठिक छ सर।
मेयर हर्क साम्पाङजीको काम कस्तो लाग्छ?
होइन, उहाँ जस्तो मान्छे त अब फेरि जन्मिन्छ कि जन्मिँदैन।
हजुर
यो अहिलेभन्दा 40 वर्ष अगाडि देखेको मान्छे म यहाँ बसेको स्थानीय हो। 40 वर्ष अगाडि अलिकति हाम्रो मेयर कति आए, उपमेयर कति आए, प्रधान पञ्च कति आए, आजसम्म यस्तो यसरी श्रमदान अथवा यसरी सहयोग, यसरी जनताको लागि मर्माहत गरेर प्राण लिएर जनताको माया गरेर आउने मान्छे कोही पनि छैन सर।
मेयर हर्क साम्पाङ बाहेक।
मेयरहरू कोही पनि।
हवस् त, खुसी हुनुहुन्छ?
म एकदम खुसी छु।
त्यो अन्धो भक्त छन्, अन्धो भक्तहरूले चाहिँ श्रमदान भन्छन् होइन। अन्धो हुन्छ नि, जो घोड गधा गोरुहरू हुन्छ नि, त्यस्तोहरूले चाहिँ नि श्रमदान भन्छ। त्यो चाहिँ वास्तविक श्रमदान हो होइन।
यतिको राम्रो आँखाले नेकेड आईले देख्ने नदेख्नेहरूले चाहिँ अब त्यो कहिले देख्दैन। यो श्रमदान होइन भने चाहिँ यो चाहिँ के हो त?
गुरुबा आदरणीय दर्शकवृन्द, यतिखेर धरान 15 धरान 5 जोडिने जुन सेउती पुल बगरकोट पुल मुनि गुम्बा छेउमा चाहिँ यहाँ भव्य श्रमदान भइरहेको छ। आदरणीय दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ। तपाईँलाई म छेउमा लगेर देखाउन चाहन्छु, हेर्न सक्नुहुन्छ। यहाँ भट्टाभट काम भइरहेको छ, हेर्नुहोस् त आदरणीय दर्शकवृन्द। ओहो, अरे तगडा हान्नुभयो उहाँले। यहाँ हेर्न सक्नुहुन्छ जालीको काम यहाँ छेउछेउमा हेर्न सक्नुहुन्छ। भव्य श्रमदान भइरहेको छ। यहाँ मेयर देख्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्द, हाम्रो मेयर हर्क साम्पाङज्यू, देशभक्ति मेयरज्यू।
रमाइलो भइरहेको छ, ढुङ्गा बोकिरहेको छ। अब यहाँको बासिन्दालाई साह्रै असर पार्ने हुँदा आजको श्रमदानमा हामी पनि आइरहेको छौँ, ढुङ्गा बोक्दैछौँ। अब के गर्नु?
मेयर हर्क साम्पाङज्यू, श्रमदाताज्यू होइन, त्यसै गरिकन स्थानीयवासीहरू धरान 15 धरान 5 जोडिने जुन सेउती पुलमुनि बगरकोट पुलमुनि होइन भव्य श्रमदान भइरहेको छ। हजुरलाई मनभित्रबाट कस्तो लागिरहेको छ त?
श्रमदान मनभित्रबाट गर्नै पर्छ भन्ने लागिरहेछ। अब यहाँको बासिन्दाहरूलाई अब यहाँ गुम्बा जोगाउनु पर्ने भएकोले आज श्रमदानमा हामी जुटिरहेछौँ, गरिरहेछौँ।
एकदम खुसी हुनुहुन्छ?
खुसी छौँ, खुसीले आएको
सक्नुहुन्छ। लुगा सेवारो ओ लुगा यता सेवारो हजुर, र यहाँ सेवारो हजुर, यहाँ देख्न सक्नुहुन्छ जेसिबीले भट्टाभट काम गरिरहेको आदरणीय दर्शकवृन्द। हजुर हजुर, कस्तो भएर हजुर श्रमदान? एकदम ठिक छ है श्रमदान भएर चाहिँ। हजुर, ए, स्थानीय हुनुहुन्छ है।
हामी त यहीँको हो,
हजुर, मेयर हर्क साम्पाङज्यू, श्रमदाताज्यू, स्थानीयवासीहरू सबैजना मिलेर श्रमदान गरिरहेको छ होइन, जस्तो एकदम खुसी हुनुहुन्छ।
हजुर, एकदम। हामी पनि
यो खोलाले कतिको समस्या गर्दछ स्थानीयवासीहरूलाई?
यता नजिक बस्नेहरूको समस्या छ, हाम्रो त निकै परै पर्छ हाम्रो।
हो, समस्या गर्छ यसले?
हजुर।
हजुर हजुर हजुर।
तारा मिस, तारा मिस, श्रमदान भटाभट हुँदैछन्।
फटाफट हुँदैछ।
ल ल
हजुर, त अस्ति मङ्गलबार इन्टरभ्यू दिएको थियो नि, त्यो भिडियो मैले हेरिरहेको छु नि, त्यसलाई गर्दै हेरिरहेको छु। अस्ति भेटमा गएको पनि भेट्नु भएको थियो।
साई परी साई ठिक, उही परी माफी। हायाङमा के छ मुयाङमा होला, सुजनमा के छ बुजनमा होला। अब सुत्दै बुझ्दै अब कहाँ जानुपर्ने त्यो चाहिँ थाहा छैन है हजुर। छोरा हो।
भनेपछि आमा, आज ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा आज श्रमदान हुँदैन, काम हुँदैन?
आज जाँदैनौँ, आज यतै। अब त्यहाँ चाहिँ एक दुईजना अलिक लाठीपाठी तिनजना जति बस्छन् होला। अनि आज सबै यतै।
ढुङ्गा त है बोकिरहेछौँ, यत्रो दिन्छ, साह्रो पर्छ। अन्त कति साह्रो पर्छ नि, फुट फुट भयो भने त सजिलो हुन्छ कि। अनि
स्योर। ए, नमस्कार हजुर, नमस्कार हजुर।
मिनी श्रमदाता पनि छन्।
दर्शकवृन्द, यतिखेर तपाईँले हाम्रो नमस्कार अनलाइन टेलिभिजन हेरिराख्नु भएको छ। यहाँ हेर्न सक्नुहुन्छ, फटाफट हेर्नुहोस्, श्रमदान गरिरहेको छ आनन्द दर्शकवृन्द। हेर्नुहोस् त, यसरी नै हो आनन्द दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ। लौरो दाजु, धमाधम कस्तो भएछ हजुर?